Welcome to Gyanghar Online YouTube channel. So आज हामीले ग्रेड 10 को साइन्सको वेब च्याप्टर लिएर आएको छौँ र यो वेब च्याप्टरभित्र हामीले आज लाइटको पोर्सन लगभग सकाउने ट्राई गर्नेछौँ। मेनली वेब च्याप्टरबाट हामीलाई एसईईको फाइनल इक्जाममा टोटल 6 to 7 marks जति सोध्ने गर्छ र यसमा web chapter is further classified into different two sub topic as you can see. एउटा लाइट छ, अर्को लेन्स छ। यस, सो यसबाट चाहिँ लाइटबाट भन्दा पनि लेन्सबाट जनरली लङ क्वेसनहरू सोधिरहेको हुन्छ र लाइटबाट चाहिँ सर्ट क्वेसन एन्ड एमसिक्युजहरू यसबाट सोधिरहेको हुन्छ। ओके, मुभिङ फरवर्ड, हामीलाई थाहा छ yes, the world is just energy. Yes, so wave भनेको पनि एउटा एनर्जी हो। वेभ भनेको एउटा एनर्जी भन्दै गर्दा अब यसमा लाइट र साउन्ड एनर्जीहरू हुन्छ, जसमा as you can see here यसमा एउटा प्रिज्म छ। प्रिज्ममा यताबाट एउटा white beam of light pass गरिसकेपछि यहाँनिर 7 type of different colour हेर्नु त, भिआइबिजिवाइओआरको फर्ममा तलबाट माथिपट्टि फर्म भइरहेको छ। This is the light energy. Light energy is a transverse energy and there is sound energy. हामीहरूले क्लास 9 मा साउन्ड एनर्जी पढेको थियौँ, त्यसमा चाहिँ लङ्गिट्युडनल हुन्छ भनेर हेरेको थियौँ। यस, दुईवटा रिभरबरेसन एन्ड the eco भनेर पढेको थियौँ, if you remember. Okay, कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा पठाउँदै गर्दै गर्दा कसरी जान्छ भने तिनवटा तरिकाले जान सक्छ। एउटा ठाउँबाट अर्को ठाउँमा हामीले बिम अफ लाइट पठाइरहेको छौँ अरू वेभ पठाइरहेको छौँ, एनर्जी पास गरिरहेको छौँ भने that's occur by reflection, refraction and the diffraction. Yes, so यो भनेको के हो त एकचोटि हेरौँ है त। Reflection, refraction and the diffraction. Okay, as you can see here, reflection यहाँनिर हेर्नुहोस् त, लाइट आएको छ, कुनै एउटा सर्टेन सलिडमा स्ट्राइक गरेको छ and it is reflected back, it's called reflection. Light pass भएको छ, स्ट्राइक गरेको छ अनि यो पाथबाट नगइकन यतापट्टि पेनिट्रेट भएर थोरै हेर्नु त, यो जसरी आएको छ यसरी जानुपर्ने होइन र? हो यस, तर यसरी नगइकन यो थोरै बेन्डिङ भएर जान्छ। The process is called refraction. अनि एउटा डेली लाइफमा युज हुने इक्जाम्पल पनि तपाईँ हामीले देखिरहेको हुन्छौँ। यसमा एउटा एम्प्टी ग्लासमा पेन्सिल राखिएको छ, त्यो एम्प्टी ग्लासमा पछि वाटर फिल गर्दै गर्दा के हुन्छ भने यहाँनिरबाट हेर्नु त आउनुपर्ने यता सिधा हो, तर एक्चुअलमा कहाँ हुन्छ त यहाँनिर हुन्छ। It is due to the refraction. So we can say that refraction is the change of direction or the bending of light from one place to another place or one medium to another medium is called refraction. Yes. अब यसमा तपाईहरुले यो एउटा मिडियम छ, यो अर्को मिडियम छ। यस, let suppose यो माथि पानी भरिएको छैन, that is air हो, यो चाहिँ के हो त वाटर हो। एयरबाट वाटरमै जाँदै गर्दा that means one medium to another मिडियममा pass हुँदै गर्दा यसको स्पिडमा चेन्जेस आउँछ, वेभको स्पिडमा चेन्जेस आउँछ। In a consequences we can see the refraction of light. Yes, it is occur due to the different speed of wave. वेभको different मिडियममा different speed हुने हुनाले हामीले यो अब्जर्भ गर्न सक्छौँ। There is a next example, अनि यो इक्जाम्पल चाहिँ हामीलाई चाहिने इक्जाम्पल पनि हो है। ओके, रिफ्र्याक्सन यहाँनिर देखाइएको छ। रिफ्र्याक्सन कसरी भएको छ भने जब एउटा यो वेभ फर्म भएको छ, वाटर हो, this is medium first, this is medium second, different medium हो। यस, यो एयर हुनसक्छ, this is water. Okay, जब हामीले एयरबाट वाटरमा कुनै पनि लाइट्सहरू पठाउँदै गर्दा कता गइरहेको छ त यो सिधा भएर जाँदैन, किनभने स्पिड डिफ्रेन्ट हुन्छ। मिडियममा स्पिड डिफ्रेन्ट भइसकेपछि अब यो के हुन्छ त बेन्ड हुन खोज्छ, टुवर्ड्स the bend हुन्छ, अवे the bend हुन्छ। यसबारे हामी फेरि डिस्कस गर्नेछौँ। अहिले यति मात्र बुझिराख्नुहोस्, मिडियम चेन्ज हुँदाखेरि यसको स्पिडमा, वेभको स्पिडमा चेन्जेस आउँछ। एज अ रिजल्ट हामीले रिफ्र्याक्सन देख्न सक्छौँ। सो मिडियम पनि दुईवटा मिडियम छ, अघि भनेको जस्तो one medium and another medium जस्तै एउटा छ rarer medium, another is denser medium. Rarer medium भनेको, रेरर भनेको एम्प्टी जस्तो के है, खाली जस्तो, जसमा चाहिँ Speed of light is more हुन्छ। डेन्सरमा चाहिँ अलिकति भारी जस्तो, ओके, हेभी जस्तो, जसमा त speed of light is comparatively less हुन्छ देनको भन्दा त रेरर मिडियम भन्दा। सो हायर रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ because speed high हुन्छ। जसको स्पिड हाई हुन्छ उसको आरआई पनि हाई हुन्छ। आरआई भनेको रिफ्र्याक्टिभ इन्डेक्स, हामीले म्युले इन्डिकेट गर्छौँ। Okay, so denser medium just as opposite यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। In figure you can, this is the wave, एउटा वेभ छ जसमा चाहिँ माथिपट्टिको रेरर मिडियम हो, तलपट्टिको डेन्सर मिडियम। अब के हुन्छ, जब तपाईँले यहाँनिरबाट लाइट पास गराउँदै गर्दा अब यो एक्चुअलमा जानुपर्ने यता हो, तर रेरर मिडियम र डेन्सर मिडियममा यसको स्पिड कम हुने हुनाले यो कतातिर बेन्ड हुन्छ, टुवार्ड्स the नर्मलपट्टि बेन्ड हुन्छ। ओके, यो यतापट्टि बेन्ड हुन्छ। हेर्नुहोस् त, यहाँनिर रियलमा जानुपर्ने चाहिँ स्ट्रेट पाथ हो, यता हो। इफ यहाँनिर कुनै पनि मिडियम थिएन, there is no different two medium थिएनन्, डेन्सर र रेरर मिडियम थिएनन् भने यो सिधा नै जान्थ्यो। तर स्पिडमा चेन्जेस हुन्छ, स्पिड अफ लाइटमा चेन्जेस हुन्छ। रेरर मिडियमबाट डेन्सर मिडियममा जाँदै गर्दा यो कतापट्टि बेन्ड हुन्छ, it bends towards the normal. Okay, यो this is a normal. अब सेम एज अपोजिट हेर्नुहोस् त, जब रेरर मिडियम सरी डेन्सर मिडियमबाट रेरर मिडियममा जान्छ, अब डेन्सर भनेको स्पिड कम भएको, अब स्पिड कम भएकोबाट स्पिड धेरै भएकोतिर जाँदाखेरि त यो त स्वाट्टै बाहिरै नखोज्छ हो कि यो सिधा यता हुनुपर्ने हो, तर यसको स्पिड के हुन्छ त धेरै भइसकेपछि यता जानुको साटो कता जान्छ त, यो अवे फ्रम the normal हुन्छ। जस्ट के बुझ्नुहोस्, रेररबाट डेन्सर मिडियममा जाँदै गर्दा it bends towards the normal and denser medium to rarer medium it bends away from the normal. And the laws of refraction of light, के केहरू लहरू हुन्छ त, एउटा सर्टेन लमा यसले काम गर्छ, त्यो लजहरू के के हुन सक्छ त, let's see है। So refraction occurs when light travels from one medium to another medium. कुनै एउटा मिडियमबाट दुई अर्को मिडियममा ट्रान्सफर हुँदै गर्दा रिफ्र्याक्सन अकर हुन्छ। जस्तै यो वाटर हो, suppose this is water, this is air. यो जताबाट जता पनि जान सक्छ। ओके, एयरबाट वाटर पनि जान सक्छ अर वाटरबाट एयरपट्टि पनि आउन सक्छ। सो डिफ्रेन्ट टु मिडियम चाहिँ चाहिन्छ। सो फर्स्टमा रिफ्र्याक्सन अफ लाइटको फर्स्ट ल के हुन्छ भने इन्सिडेन्ट लाइट। ओके, फर्स्टमा इन्सिडेन्ट लाइट भनेको स्ट्राइक गर्नुभन्दा अगाडि, कुनै पनि सर्फेसमा स्ट्राइक गर्नुभन्दा अगाडिको रेलाई इन्सिडेन्ट रे भन्छौँ। रिफ्र्याक्टेड रे, अब इन्सिडेन्ट रे स्ट्राइक गरिसकेपछि त्यसको ओरिजिनल पाथ कतापट्टि हुन्छ, कतापट्टि जान्छ, त्यसको रिजल्ट कता हुन्छ, that's called as refracted ray. हो कि एउटा यहाँनिरबाट स्ट्राइक गरेको छ, that is incident ray. अब यहाँनिरबाट तपाईँलाई रिजल्ट आउँछ कि त यो यता फर्किन्छ होला, यता फर्किन्छ होला, अरू तलपट्टि जान्छ होला, जता गइ जान्छ त्यसको नाम के हुन्छ त रिफ्र्याक्टेड हुन्छ। ओके, यहाँनिर बुझ्नुहोस्, अलिकति थोरै डिफ्रेन्ट छ। Refracted and the reflected, it is a totally a different term. Okay, refracted भनेको process of bending of light from one medium to another medium हुन्छ। ओके, यहाँनिरबाट आइसकेपछि यो अलिकति बाङ्गिएर गएको छ। हेर्नु त, रियलमा चाहिँ जानुपर्ने कता हो, यता हो, तर यता नगइकन के भएको छ, it bends towards the normal, नर्मलपट्टि बाङ्गिएको छ। That means it is refracted. Okay, अब रिफ्लेक्टेड भनिदिएको भए के हुन्थ्यो भने, रिफ्लेक्टेड भनेको भए जुन सर्फेसबाट आएको थियो त्यही सर्फेसमा नै फर्किनु हो। यस, हेर्नु त, यताबाट आएको थियो। ओके, let's suppose यो एयर हो, एयर मिडियमबाट आएको रे एयर मिडियममै फर्किनुलाई के भन्छ त फेरि रिफ्लेक्टेड भन्छ। ओके, कुनै सेम मिडियम, कुनै दुईवटा मिडियम आवश्यक परेन, रिफ्र्याक्टेडको लागि चाहिँ दुईवटा मिडियमहरू चाहियो। अर्को छ डिफ्र्याक्सन है। ओके, अघिको फर्स्टको स्लाइडमा देख्नु भएको होला। डिफ्र्याक्सन भनेको के हो भने, डिफ्र्याक्सन भनेको पनि सेम सेम जस्तै हो, तर यसबाट कुनै एउटा सर्टेन पोइन्टबाट फर्किएर गएको थियो, रिफ्लेक्ट भएको थियो। अब डिफ्र्याक्ट भनेको के हुन्छ भने डिफ्र्याक्सन हुन्छ कि यताउता जतातति पनि फर्किन सक्छ। It may be return back to its original position or other position, so it is called as diffraction. Okay, I think this point is clear. So the number first point is incident, reflected and the normal at the point of incidence all are lies in the same plane. कुनै पनि एउटै प्लेनमा सबै तीनवटै पोइन्ट्सहरू लाइज गर्छन् भन्ने। Okay, second one is the ratio of the sine angle to the incidence to the sine angle of the refraction is constant, which is called as the Snell law. एकदम इम्पोर्टेन्ट स्नेल्स ल को बारेमा। ओके, स्नेल लले के भन्छ भने कुनै पनि, अब यसमा बुझ्नुपर्ने भयो इन्सिडेन्ट एन्ड the refraction.
यहाँबाट सर्टेन टाइम सर्टेन एङ्गल बनाएर इन्सिडेन्ट गरेको छ अनि सर्टेन एङ्गल बनाएर रिफ्लेक्ट भएको छ। जहिले पनि हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने के हो भने it is normal, normal ray त्यो रेसँग बनाएको एङ्गल नै के हो त? इन्सिडेन्ट एङ्गल हो है। धेरै जस्तो स्टुडेन्टहरूले यसलाई इन्सिडेन्ट लगाइदिनुहुन्छ अनि बिग्रिन्छ, ओके। यो होइन, नर्मलसँग बनाएको angle, this one is okay, this one okay, this is incident angle. अब रिफ्लेक्ट भएको पनि यो होइन है, यो होइन, जहिले पनि हामीले नर्मलसँग गर्नुपर्छ। Normal, this is a normal, okay okay. अब यो के हो त? Refracted angle हो। Refracted angle yes, let suppose यो ए हो and this is O and this is B. So हामीले के भन्न सक्छौँ भने एङ्गल AON भनेको एङ्गल अफ इन्सिडेन्स हो, एङ्गल BON भनेको के हो त? एङ्गल अफ रिफ्र्याक्सन हो। अब के हुन्छ भने एङ्गल I हो, let's suppose यो आई हो, this is incident angle and this is refracted angle, okay, small r. अब के हुन्छ भने स्नेल लले के भन्छ भने साइनको ratio of angle of incident र refracted is called Snell's law भन्छ। हेर्नु त, स्नेल्स ललाई म्युले इन्डिकेट गर्छ र mu is equal to sine I by sine R हुन्छ भनेर second number laws of refraction of लाइटले भन्छ। ओके, सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँ के छ त? इन्सिडेन्ट रे लाइट पास गरेको छ, डिफ्रेन्ट मिडियमहरू छ, यो one medium, this one is another medium. एउटा मिडियमबाट अर्को मिडियममा पठाउँदै गर्दा के भएको छ त? लाइट बेन्ड भएको छ and this call as refracted. And the refracted भइसकेपछि के भएको छ? फेरि बाहिरिएको छ। यस हेर्नु त, यो रेरर मिडियम हो, this one is rarer medium. Rarer मिडियमबाट denser मिडियममा pass हुँदै गर्दा it bends towards the normal. हेर्नु त, टुवार्ड्स the normal गइरहेको छ। यसको ओरिजिनल यहाँनिर छ भने कता गइरहेको छ? यो टुवार्ड्स the normal गइरहेको छ। अब फेरि यो यहाँनिरबाट नर्मल हामीले लाइन ड्र गर्छौँ, त्यो लाइन ड्र गरिसकेपछि बाहिर निस्किने रे हुन्छ, त्यो बाहिर निस्किने रेलाई के भन्छ त? इमर्जेन्ट रे भन्छ। And this ray, the speed of emergent ray and the incident ray is equal है, तर रिफ्र्याक्टेड रेको चाहिँ डिफ्रेन्ट हुन्छ। हेर्नु त, यो भनेको पनि एयर हो, यो तलपट्टिको पनि एयर हो भनेपछि एयरको त स्पिड सेम हुन्छ। एयरमा कति हुन्छ? 3 into 10 to power 8 meter per second हुन्छ। यो चाहिँ वाटर हुनसक्छ, अरू अदर हुनसक्छ, अरू ग्लास हुनसक्छ। यस, it is glass यहाँ भनेको छ। ओके, सो ग्लासमा चाहिँ स्पिड यसको डिफ्रेन्ट हुनसक्छ। त्यही ग्लासमा स्पिड डिफ्रेन्ट भएको हुनाले त रिफ्र्याक्टेड अकर भएको हो नि। सो बाहिर निस्केको रेलाई इमर्जेन्ट रे भनिन्छ, सुरुमा इन्ट्री गरेको रेलाई इन्सिडेन्ट रे भनिन्छ, त्यो बेन्डिङ भइसकेपछि आएको रेलाई रिफ्र्याक्टेड रे भन्छ। एन्ड अनि बाँकी भनेको हेर्नु त ओरिजिनल रे र लास्टमा निस्केको रे, हेर्नु त the displacement थोरै यहाँनिर डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई के भन्छ त? ल्याटरल डिस्प्लेसमेन्ट भन्छ। Okay, so laws of refraction of light I think यहाँनिरबाट complete भयो होला। Let's try real depth and let's learn about real depth and apparent depth. So तपाईहरु माछा मार्न जाँदै गर्दा जब माथिबाट हान्नुहुन्छ अथवा तीर हान्नुहुन्छ त्यति बेला एक्चुअलमा माछा भएको ठाउँमा हानियो भने कहिले पनि पर्दैन नि। कहिले याद गर्नुभएको छ? ओके, याद गर्नुभएको छ भने त्यो भनेको हामीले माथिबाट माछालाई मार्दै गर्दा हामीले के गर्छौँ त? हाम्रो आँखाले देख्ने भनेको एपरेन्ट डेप्थ हो। त्यो अब हामीलाई के लाग्छ भने माछा यहाँनिर छ, तर रिमेम्बर, फेरि सम्झिनुहोस् एकचोटि, एयर र वाटरमा त स्पिड अफ लाइट डिफ्रेन्ट हुन्छ। यस, हामीले देख्ने आँखाले हाम्रो इयरमा मात्र देखिरहेको हुन्छ, पानी मुनि त देखेको हुँदैन नि। तर पानी मुनिको जाँदै गर्दा अब के हुन्छ त? रिफ्र्याक्सन अकर हुन्छ। रिफ्र्याक्सन भइसकेपछि हाम्रो आँखाले के देख्छ त? एपरेन्ट डेप्थ देख्छ रादर देन रियल डेप्थ भन्दा। Okay, the actual depth of the object under the water is called real depth. The real भनेको अब कति नै हो रियल भने is called real depth. अब भर्चुअल डेप्थ हाम्रो आँखाले जुन देख्ने भनेको के हो त? भर्चुअल डेप्थ हो। So okay, now critical angle. Okay, now the critical angle, yes, the angle of incidence in a denser medium for which the corresponding angle of refraction is called is rarer medium is 90 degree. के हुन्छ भने जहिले पनि क्रिटिकल एंगल अकर हुनको लागि डेन्सर मिडियमबाट इन्सिडेन्ट लाइट पास भएको हुनुपर्छ। अब let's suppose यो कुनै एउटा सर्फेस हो, ओके, अनि this is a normal, okay. अब यहाँनिरबाट क्रिटिकल एङ्गल बुझ्नको लागि जहिले पनि light must be pass from denser medium to rarer medium. This one is denser medium, yes, denser, sorry, यो चाहिँ बिचमा हुन्छ है, तपाईहरुले बिचमा बनाउन सके। So light must be pass from denser medium, this one is denser, this one is rarer medium. Denser medium बाट रेरर मिडियममा जाँदै गर्दाखेरि एङ्गल अफ इन्सिडेन्स हो, यो एङ्गल अफ इन्सिडेन्ट हो भनेपछि एङ्गल अफ रिफ्र्याक्सन कति हुनु पर्यो त? 90 डिग्रीको हुनु पर्यो। 90 डिग्री हुनको लागि त कहाँनिर पास हुनु पर्यो? यो लाइन भएर यो प्यारलल लाइनसँग पास हुनु परेन त। सच कन्डिसन is call, हेर्नु त अब यो चाहिँ के भयो? 90 डिग्रीको एङ्गल भयो। So it is called as critical angle. यस्तो कन्डिसन आउने जसमा चाहिँ डेन्सर मिडियमबाट रेरर मिडियममा लाइट पास गराउँदै गर्दा angle of refraction must be 90 degree. Such condition is called critical angle भन्छ। Okay, next one is critical angle र refractive index, that is mu and C को रिलेसन कस्तो हुन्छ भने जसको म्यु धेरै हुन्छ त्यसको सी कम हुन्छ। That means refractive index धेरै हुनेको क्रिटिकल एङ्गल एकदम लो हुन्छ। This one relation. Okay, so the critical angle for ice is 50 degree, water is 49 degree, glass is 42 degree, diamond is 24 degree. Most important है, यो चारवटै कुरा, चारवटै अब्जेक्टहरू अरू चारवटै कम्पोनेन्ट्सहरू इम्पोर्टेन्ट छ। सो एकचोटि बुझौँ के भनेको हो भन्ने कुरा हो कि let's suppose वाटरलाई हामीले बेस लिएर क्रिटिकल एङ्गल वाटरको 49 डिग्री छ भन्नुको मिनिङ के हो भने यदि हामीले यहाँनिर आएको that is यतापट्टिको रेलाई के भन्छ त? Angle of incidence. अब हामीले जहाँबाट पठाउँदैछौँ त्यो के हो त? Angle of incidence. यदि हामीले एङ्गल अफ इन्सिडेन्स यहाँनिर 48 डिग्री पठायौँ भने के हुन्छ होला? 48 डिग्रीको हामीले एङ्गल अफ इन्सिडेन्स गरायौँ भने यहाँनिर के हुन्छ त? It bends away from the normal. यहाँनिर रियलमा यस्तो हुनुपर्ने थियो होला, तर यो कता गइदिन्छ? यता गइदिन्छ। यस, ओके, यो भयो त critical angle? No, no, critical angle भएन है। यो चाहिँ क्रिटिकल एङ्गल हुनको लागि reflection must be 90 degree. So 48 डिग्रीमा अझै पनि भएन। यसलाई बढाएर हामीले के गरौँ? 49 डिग्री बनाऊँ। 49 डिग्री बनाउँदा यहाँनिरको एङ्गल अफ रिफ्र्याक्सन कति हुन्छ त? 90 डिग्री हुन्छ। That's called as critical angle. That means 49 डिग्रीको meaning के रहेछ भने जब हामीले लाइट पास गर्छौँ 49 डिग्रीको एङ्गलमा the corresponding angle of refraction is 90 degree, 90 डिग्रीको हुन्छ, called as critical angle. So यसमा so among them refractive index is highest in, कसमा हाइएस्ट हुन्छ होला? अघिको हेर्नु त, रिफ्र्याक्टिभ इन्डेक्स कसमा हाइएस्ट हुन्छ? जसको क्रिटिकल एङ्गल लेस हुन्छ त्यसको सबैभन्दा हाइएस्ट हुन्छ। That means सबैभन्दा क्रिटिकल एङ्गल यहाँनिर कसको धेरै कम छ त? डायमन्डको कम छ। सो रिफ्र्याक्टिभ इन्डेक्स डायमन्डको सबैभन्दा हाइएस्ट हुने भयो। ओके, यहाँनिर फिगर रहेछ। As you can see here, अघिकै कन्सेप्ट हो। हेर्नुहोस् त, क्रिटिकल एङ्गल बनाएको छ यहाँनिर। यहाँ जब हामीले एङ्गल अफ इन्सिडेन्स पठाएको छौँ, the corresponding angle of refraction become 90 degree, it's called critical angle. Okay, नेक्स्टमा छ टोटल इन्टरनल रिफ्लेक्सन है। टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो भने अघिकै angle of critical or critical एङ्गलसँग relate गर्छ है। कसरी रिलेट गर्छ भने अघि हामीले पठाएको एङ्गलमा के भएको थियो एकचोटि सम्झिनुहोस् त। यहाँनिरबाट हामीले पठाउँदैछौँ, let suppose this one is denser medium, जहिले पनि डेन्सरबाटै पठाउनुपर्छ। डेन्सरबाट पठाउँदै गर्दा हाम्रो करस्पोन्डिङ एङ्गल अफ रिफ्र्याक्सन कति डिग्रीको थियो? 90 डिग्रीको थियो। और यसलाई अझ बढाउँदै जानुहोस् त, अघिको let suppose वाटरको 49 थियो, यसलाई 50 डिग्री पुऱ्याउँ कि 50 डिग्री पुऱ्याउँदै गर्दा अब के हुन्छ त? यो it's reflect on surface, फेरि आफ्नै सर्फेसमा के हुन्छ त? रिफ्लेक्ट हुन्छ। हेर्नुहोस् त, यहाँनिर कन्डिसन हेर्नु है, तिनवटा कन्डिसन हो कि। फर्स्टमा 49 डिग्री एङ्गल छ। ओके, 49 डिग्री एङ्गल पठाउँदा गर्दा के भएको थियो? एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री भएको थियो, कल्ड एज क्रिटिकल एङ्गल। अब हामीले फेरि के गर्यौँ? अझ बढाएर 50 डिग्रीको एङ्गल पठायौँ। 50 डिग्रीको एङ्गल पठाउँदै गर्दा फेरि यो कता आयो त? जुन सर्फेसबाट पठाएको थियौँ त्यतैपट्टि आयो। That is called as total internal reflection. तर हामीले 48 डिग्रीबाट पठायौँ भने के हुन्छ त? माथिपट्टि जान्छ। यसलाई फेरि के भन्छ त?
Refraction, okay, refraction, okay. So total internal refraction occurs when a ray of light traveling from denser medium to rarer medium is completely reflected back into the denser medium instead of refracting in the rarer one. बुझ्नुहुन्छ? हेर्नु त, डेन्सरबाट रेयररमा पठाउँदै गर्दा डेन्सरमै फर्किने प्रोसेस हो कि। ओके, यसको पनि सच केही कन्डिसनहरू छ। जहिले पनि इन्सिडेन्ट रे कताबाट कता पास भएको हुन्छ, हुनैपर्छ, डेन्सरबाट रेयरमा पास हुनुपर्छ। And the angle of incident must be the greater than the critical angle. Critical angle भन्दा त धेरै हुन परिगयो नि, किनभने क्रिटिकल एङ्गल भनेको 90 डिग्रीमा बनाउँछ। क्रिटिकल एङ्गल भन्दा बढी भयो भने पो यतापट्टि फर्किन्छ त, तर कम भयो भने फेरि माथि फर्किन्छ। सो क्रिटिकल एङ्गल भन्दा जहिले पनि मोर हुनुपर्छ। सो अब एकचोटि रिभाइज गरौँ, रिफ्र्याक्सन के हो, क्रिटिकल एङ्गल के हो, टोटल इन्टरनल रिफ्लेक्सन के हो है त। ल, this one will clear all about your questions. So हेर्नु त, इन्सिडेन्ट रे भाग कुनै एउटा मिडियमबाट पठाएको छ, रिफ्र्याक्सन रिफ्र्याक्टेड भएको छ, that is called as refraction. अब त्यसपछि इन्सिडेन्ट रे पठाएको छ and the corresponding refraction become 90 degree called as critical angle. अनि जब तपाईँले अझ क्रिटिकल एङ्गलभन्दा बढी पठाउनु भयो, यसलाई चाहिँ क्रिटिकल एङ्गल भन्छ है, this one is critical angle. अब क्रिटिकल एङ्गलभन्दा अझ बढी पठाउनु भयो भने यो फेरि कता आउँछ त, यतै नै आउँछ। That means अब हेर्नुहोस् त यहाँनिर फेरि यता नै आएको छ, that call as total internal reflection. Okay, so the mirage and the looming भन्ने छ। यसलाई चाहिँ आजको भिडियो अझ धेरै लामो हुने भएकोले यसलाई चाहिँ स्टप गरौँ यहीँनिर। Applications of TIR in daily लाइफहरू भनेको छ। टिआइआरको एकदम इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ तपाईँहरूले साइनिङ अफ डायमन्ड भनेर देख्न सकिन्छ। साइनिङ अफ डायमन्ड किन अकर हुन्छ भने जसको जम्मा क्रिटिकल एङ्गल कति हुन्छ त 24 डिग्री हुन्छ, एकदम लेस हुने भएकोले यसको चारवटै पाँच छवटै यसको जतिवटा सर्फेसहरू छ, जतिवटा यसको एजेसहरू छ, यसबाट सजिलैसँग लाइट पेनिट्रेट गर्न सक्ने हुनाले यसले टोटल इन्टरनल रिफ्लेक्सन देखाउँछ है। यो कुराहरू चाहिँ हामी फर्दर नेक्स्ट क्लासमा गर्छौँ। अहिले चाहिँ जस्ट यसको एप्लिकेसन्सहरू, टिआइआर कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू मात्रै हेर्नुहोस्। Okay, so total internal reflection in प्रिज्ममा, shining सर्फेसमा, light पाइपहरूमा, अप्टिकल फाइबर्सहरूमा पनि हाम्रो टिआइआर युज हुन्छ। ओके, टिआइआर युज किन हुन्छ भने सजिलोसँग यसबाट कम्युनिकेसन गर्न सकिन्छ अरू इन्फर्मेसन पठाउन सकिन्छ एक ठाउँबाट अर्को ठाउँमा। सो अप्टिकल फाइबर्सहरूमा पनि युज हुन्छ। Prism dispersion and recombination of light भनेको छ। प्रिज्म हो छ यहाँनिर एउटा, हेर्नुहोस् त, यो भनेको के हो त, प्रिज्म हो। यहाँनिरबाट व्हाइट लाइट पास गरेको छ। व्हाइट लाइट पास गर्दै गर्दा व्हाइट लाइट केमा चेन्जेस भएको छ, it is in different 7 कलरमा चेन्ज भएको छ। That is called as dispersion of light. कुनै पनि एउटा सिङ्गल लाइट डिफ्रेन्ट 7 कलरमा चेन्जेस हुन्छ, called as dispersion of light. अब फेरि यो डिस्पर्जन अफ लाइटमा हामीले के गरिदिउँ भने यहाँनिर अर्को प्रिज्म राखिदिउँ, कि अर्को एउटा ट्रायङ्गल सर्फेस राखिदिउँ यहाँनिर। अब के भइदिन्छ त, यहाँनिरबाट 7 कलर आयो, 7 कलरबाट फेरि यहाँनिरबाट के निस्किन्छ त, ओन्ली 1 कलर निस्किन्छ, that is white light color निस्किन्छ, called as recombination of light. Okay, just opposite to each other.
I've been living my life so wrong, I know. Feel like everyone I love ain't around no more. Looking for you even though we never spoke before.
So देख्नुभयो होला यहाँनिर व्हाइट लाइटबाट कसरी 7 डिफ्रेन्ट कलरमा आएको छ है। ओके, नेक्स्ट वान is यहाँनिर नोट्सहरू दिएको छ, तपाईँहरू कपी गर्न सक्नुहुन्छ। प्रिज्म भनेको कस्तो हो, डिस्पर्जन अफ लाइट के हो, रिकम्बिनेसन अफ लाइट के हो भनेर। ओके, सो आजलाई यति गरौँ। नेक्स्ट भिडियोमा हामी फेरि यो च्याप्टरको लेन्स च्याप्टर लगभग सकिन आँटेको छ, एक्सक्युज मी, लाइट च्याप्टर चाहिँ लगभग सकिएको छ। यसमा केही बाँकी रहेको छ, जस्तो लुमिङ मिराजहरू बाँकी रहेको छ, तिनीहरूलाई चाहिँ हामीले फर्दर हाम्रो यसपछिको हाम्रो एसी इक्जाम पनि आउँदैछ र यसमा हामीले क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, इम्पोर्टेन्ट क्वेसन्सहरू। स्टे ट्युन हस्, अनि त्यति बेला चाहिँ हामीले त्यसलाई सल्भ गर्नेछौँ। Until then, have a good day.